जित्दा संसार आफ्नो हुन्छ, हार्दा पैताला राख्ने ठाउँ पनि हुँदैन। ठ्याक्कै यस्तै भएको छ अहिले बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई। आरक्षण विरोधी आन्दोलनका कारण पद मात्रै होइन, देशै छाडेर भागेकी हसिनालाई अहिले त भारतले शरण दिएको छ, तर भारतले कहिलेसम्म शरण दिन्छ त्यो अन्यल छ। शक्तिको आडमा मनलाग्दी गर्दा हसिना भाग्नु पर्यो, के हाम्रा शासकलाई थाहा छ? नेपालमा पनि आम नागरिकमा चरम निराशा छ र कुनै पनि बेला त्यो विस्फोट हुन सक्छ। अहिले नेपालमा भ्रष्टाचार मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्नेमा चर्को बहस छ। सरकार पक्ष केहीले 5 वर्षीय हदम्यादको वकालत गरे पनि युवा र नागरिक समाजले भने त्यसलाई स्वीकारेका छैनन्। हदम्याद विरुद्धको आक्रोश बालुवाटार र नयाँ बानेश्वर पुगिसकेको छ। त्यति मात्र होइन, बङ्गलादेशमा आरक्षण विरोधी आगो जसरी सल्क्यो नि, नेपालमा पनि आरक्षणको नाममा तरमारा वर्गले बारम्बार पाइरहेको अवसर न्यायोचित छैन र त्यसले पनि जनता आजित छन्। आरक्षणको नाममा हुने खानेहरूले लिइरहेको सत्ताको स्वाद विरुद्ध आन्दोलन चर्कियो भने नेपालका नेताहरूको हालत के होला? आदरणीय दर्शकवृन्द नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको एक अर्को एपिसोडमा स्वागत गर्दछु। म दिलभूषण पाठक। हरेक विषयको सूक्ष्म अध्ययन गरी सत्य तथ्य जानकारी दिने टफ टक एक्सप्लेनरको आजको एपिसोडमा बङ्गलादेशमा ढाका विश्वविद्यालयका केही विद्यार्थीले सुरु गरेको आन्दोलनकै कारण भएको सत्ता पलट र नेपालमा पनि आरक्षणकै नाममा मौलाएको व्यथितिको चर्चा गर्दैछु। नेपालमा आरक्षण र समावेशिताको दुरुपयोग कसरी गरिँदैछ केही बेरमा भन्ने नै छु। त्योभन्दा पहिले आरक्षण विरोधी आन्दोलनले लखेटेकी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको भारत निर्वासन र भविष्यबारे चर्चा गरौँ। लगातार 15 वर्ष सत्ता सञ्चालन गरेकी शेख हसिनाले बङ्गलादेश छाडेको आज 22 दिन पुगेको छ। जनताले प्रधानमन्त्रीको निवास समेत घेर्न थालेपछि हसिना जसोतसो बङ्गलादेशबाट सुरक्षित रूपमा उम्किन त सफल भइन्, तर अबको यात्रा कसरी अगाडि बढ्छ केही टुङ्गो छैन। त्यसमाथि बङ्गलादेशको अन्तरिम सरकारले हसिना र उनीसँगै रहेकाहरूको कूटनीतिक राहदानी डिप्लोमेटिक पासपोर्ट समेत रद्द गरिदिएपछि उनको यात्रा नै अनिश्चित बनेको छ। बङ्गलादेश सरकार भन्छ उनीसँग कूटनीतिक बाहेक अर्को पासपोर्ट छैन र अर्को पासपोर्ट बनाउन उनले फेरि निवेदन दिनुपर्छ र पासपोर्ट दिने कि नदिने सरकारको तजबिजमा भर पर्छ। हसिनालाई अप्ठ्यारो त परेको थियो नै, बङ्गलादेश सरकारको पछिल्लो निर्णयले अब भारतलाई समेत अप्ठ्यारोमा पारेको छ। त्यसो भए बङ्गलादेशको अन्तरिम सरकारले हसिनाको कूटनीतिक राहदानी रद्द गरिसकेपछि अब भारतले के गर्छ त? अहम प्रश्न उत्पन्न भएको छ। बङ्गलादेशको अखबार the daily स्टारका अनुसार भारतले आफ्नो भिजा पोलिसी बमोजिम कूटनीतिक राहदानी वाहकलाई बढीमा 45 दिनसम्म निशुल्क भिजा दिन सक्छ। तर अहिले त हसिनासँग त्यो राहदानी पनि छैन। अगस्त 5 मा भारत आएकी हसिनालाई भारत सरकारले नयाँ दिल्लीमै सेफ हाउस उपलब्ध गराएको छ र छिमेकी देशको नेता एवं पुरानो मित्रका रूपमा शरण दिइरहेको छ। भारतको मोदी सरकारसँग हसिनाले जसरी शरण चाहेकी छिन्, उसै गरी बङ्गलादेशको सरकारले पनि मोदी सरकारसँग सहयोग चाहेको छ। अगस्त 6 मा भारतीय विदेश मन्त्री एस जयशंकरले बङ्गलादेशको सत्ता पलट र हसिनाको भारत आवागमनबारे संसदलाई जानकारी गराए यता भारत सरकारले बङ्गलादेशको राजनीति र हसिनाका बारेमा कुनै औपचारिक धारणा सार्वजनिक गरेको छैन। भारत निर्वासनमा रहेकी हसिना विरुद्ध बङ्गलादेशका अदालतमा अहिलेसम्म हत्याका 42 सहित कम्तीमा 51 मुद्दा दर्ता भएका छन्। उनीसँगै उनको मन्त्री परिषदका सदस्य तथा प्रहरी अधिकारी विरुद्ध पनि मुद्दा दर्ता भएका छन्। आरक्षण विरोधी आन्दोलनका क्रममा करिब 600 जनाको मृत्यु भएको बताइएको छ र ती आन्दोलनकारीको मृत्युको दोष हसिना र उनको प्रशासनलाई लगाइएको छ। हसिनाको पतनपछि उनले नियुक्त गरेका सबैजसो अधिकारीहरूको जागिर चट भएको छ। प्रधान न्यायाधीश, न्यायाधीशहरू, प्रहरी प्रमुख, गभर्नर लगायत धेरैको जागिर हसिना भागीसँगै गुमेको छ।
हसिनाले अब के गर्छिन्? उनले अहिलेसम्म केही बताएकी छैनन्। उनी अमेरिका जान चाहे पनि अमेरिकाले भिजा दिएन। हसिनाकै बहिनी रेहनाकी छोरी टुलिप सिद्दिकी बेलायतमा लेबर पार्टीबाट सांसद र मन्त्री छिन्। टुलिपकै सम्बन्धका आधारमा उनी बेलायतमा शरण लिन जाने अनुमान गरिएको थियो, तर बेलायतले पनि कुनै व्यक्तिलाई बेलायतमा निर्वासन वा अस्थायी शरण लिनका लागि बेलायत यात्राको अनुमति दिने कुनै प्रावधान नभएको बताएपछि उनको बेलायत यात्राको बाटो पनि बन्द भएको छ। हसिनाका छोरा साजीव वाजेद अमेरिका बस्छन्। साजीवले अमेरिकाबाटै केही दिनअघि हसिनाका तर्फबाट आफ्नो सामाजिक सञ्जालमा धारणा सार्वजनिक गरेका थिए र भनेका थिए, हसिना बङ्गलादेश नै फर्किन चाहन्छिन् र सुरक्षाको प्रत्याभूति सरकारले गर्नुपर्छ। उनले यति भने पनि हसिनाको योजना अहिलेसम्म क्लियर रूपमा आइसकेको छैन र त्यहाँका अदालतमा दर्ता भएका मुद्दाले स्वदेश फर्किने उनको योजनालाई अवरोध पुर्याउन सक्छ। तर बङ्गलादेशको अन्तरिम सरकारको पछिल्लो निर्णयपछि त हसिनासँगै भारत पनि कूटनीतिक दुविधामा छ। बङ्गलादेश सरकारले औपचारिक रूपमा निर्णय गरी आग्रह गरेमा भारतले हसिनालाई बङ्गलादेश सामु सुपुर्दगी गर्नुपर्ने हुन्छ। भारत र बङ्गलादेश बीच सन् 2013 भएको सुपुर्दगी सन्धिले पनि हसिनाको केसमा भारतलाई दबावमा पार्ने अड्कल गरिएको छ। हत्याका मुद्दा समेत रहेकोले हसिनाको भारत निर्वासन राजनीतिक नहुने कतिपयको तर्क छ। हसिनाको भारत निर्वासन यो पहिलो होइन। उनले यसअघि सन् 1975मा बङ्गलादेशमा सैनिक हुँदा पनि नयाँ दिल्लीमा नै 6 वर्ष शरण लिएकी थिइन्। जब बङ्गलादेशमा सैनिक शासन विरुद्ध आन्दोलन सुरु भयो, उनी अवामी लीगको नेतृत्व गर्दै मे 17, 1981मा ढाका पुगिन्। बङ्गलादेशकै स्वतन्त्रता सेनानी कादेर सिद्दिकीले पनि भारतमा राजनीतिक शरण पाएका थिए। तिब्बती धर्मगुरु दलाई लामाले भारतमै शरण पाएका छन्। यही मुद्दाले बेला बेलामा भारत र चीनबीच तनाव देखिने पनि गरेको छ। 1959 मार्चमा भारत प्रवेश गरेका दलाई लामा त्यसयता भारतमै छन्। इस्लामिक लडाकुहरूले काबुल कब्जा गरेपछि सन् 1996मा भारतले अफगानिस्तानका तत्कालीन राष्ट्रपति मोहम्मद नजिबुल्ला अहमद जाईको परिवारलाई शरण दियो। नजिबुल्ला भारत आइपुग्न नभ्याएकैले मारिनु पर्यो। मालदिप्सका पूर्व राष्ट्रपति मोहम्मद नसिदले पनि 2013मा भारतकै शरण लिएकाले पक्राउ पर्नबाट जोगिए। त्यसो त 2007 साल फागुनमा नेपालमा राणा विरोधी आन्दोलन चर्किएपछि तत्कालीन राजा त्रिभुवनले नाति ज्ञानेन्द्र बाहेक परिवारका सबै सदस्यसहित नेपालस्थित भारतीय दूतावासमा शरण लिएका थिए र उनीहरू भारतीय विमान मार्फत नै दिल्ली उडेका थिए। यो प्रसङ्गपछि फेरि लागौँ बङ्गलादेशतर्फ। जतिबेला शेख हसिना सत्तामा थिइन्, नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसलाई आफ्नै देश बङ्गलादेश बिरानो थियो। समय फेरियो, सत्ता पल्टियो। जब बङ्गलादेशमा हसिनालाई बस्नै नसक्ने अवस्था आयो, देश सम्हाल्ने जिम्मेवारी उनै युनुसलाई आइलाग्यो। मुद्दै मुद्दा लागेर विदेशीका युनुसले अहिले उनै हसिनाले बिगारेको बङ्गलादेश सम्हाल्न आइपुगेका छन् भने उता हसिनामाथि मुद्दै मुद्दाको चाङ लागेको छ। तर युनुसलाई पनि सोचे जस्तो सजिलो भने छैन। हसिनाले बङ्गलादेश छाडेपछि पेरिसबाट फर्केर अन्तरिम सरकारको नेतृत्व सम्हालेका 84 वर्षीय युनुसमाथि देशमा शान्ति स्थापना गर्ने र नयाँ चुनाव गराउने जिम्मेवारी छ। उनले आगामी महिना सेप्टेम्बरभित्रै चुनाव गराउनु पर्नेछ। युनुसलाई समर्थन गरेको दल बङ्गलादेश नेसनल पार्टी बीएनपीका महासचिव मिर्जा फाखरुल इस्लामले त आउँदो महिना आम निर्वाचन गर्ने गरी रोडम्याप ल्याउन सरकारलाई दबाब दिइसकेका छन्। त्यसमाथि अहिले पनि बङ्गलादेशमा अल्पसंख्यक हिन्दू र हसिनाको दल अवामी लीगका समर्थकमाथि आक्रमण रोकिएको छैन र त्यहाँको मानवाधिकारको अवस्थाबारे अध्ययन गर्न संयुक्त राष्ट्रसङ्घको एक टोली केही दिनअघि मात्रै ढाका पुगेको छ। राष्ट्रसङ्घको यो टोलीले हसिना प्रशासनले आन्दोलनमा गरेको दमनको मात्रै अध्ययन गर्ने छैन, आन्दोलन र आन्दोलनपछि अल्पसंख्यकमाथि भएका आक्रमणको पनि अध्ययन गर्नेछ। बङ्गलादेशीलाई गरिबीमुक्त बनाउन उपाय खोजेका युनुसले अब शान्ति र लोकतन्त्र बहालीको उपाय पत्ता लगाउन सक्छन् या सक्दैनन्, अहम परीक्षा सुरु भएको छ। बङ्गलादेशमा भड्किएको हिंसा र अशान्तिले त्यहाँ एमबीबीएस र बीडीएसको पढाइ सकेर इन्टर्नसिपको तयारीमा रहेका करिब 400 नेपाली विद्यार्थी अहिले के गर्ने कसो गर्ने भन्ने दुविधामा छन्। नेपालमै इन्टर्नको व्यवस्था गरिदिन भन्दै उनीहरूले हारगुहार गरिरहेका छन्। बङ्गलादेशमा सरकारी जागिरमा 56% आरक्षण र 44% मात्रै खुल्ला प्रतिस्पर्धाको व्यवस्था छ। नेपालमा त सरकारी जागिरमा मात्रै होइन, सङ्घीय र प्रदेश संसद, स्थानीय तह, संवैधानिक निकायसहित धेरैजसो क्षेत्रमा आरक्षणको व्यवस्था छ। यसको एउटै उद्देश्य समानुपातिक र समावेशी प्रतिनिधित्व र सहभागिता हो। राज्य सञ्चालनमा सबै वर्ग र समुदायको भूमिका होस् भन्ने हो। तर नेपालमा आरक्षण वा समावेशी सिद्धान्तको उपहास गरिएको छ। आरक्षणको नाममा तरमाराले नै अवसर टप्काइरहेका छन्। नेपालको संविधानले राज्यका सबै अङ्ग तथा निकायमा महिला, जनजाति, उपेक्षित उत्पीडित सबै वर्ग र समुदायको समानुपातिक प्रतिनिधित्व र सहभागिता सुनिश्चित गरेको छ। हेर्नुहोस् संविधानको धारा 42। तर दलहरूले यो आरक्षणको व्यवस्थाको यसरी खिल्ली उडाएका छन् कि संविधानले गरेको परिकल्पनालाई उनीहरूले आफ्नो तजबिज र निगाहको अस्त्र बनाइदिएका छन्। जस्तो कि गत निर्वाचनमा हेरौँ, समानुपातिकबाट खस आर्य कोटामा पहिलो नम्बरमा काङ्ग्रेसका डाक्टर प्रकाश शरण महत, एमालेका रघुजी पन्त, माओवादी केन्द्रका हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोलप्रसाद उपाध्याय, राप्रपाका पशुपति शमशेर जबरा निर्वाचित भए। यी सबै प्रभुत्वशाली पुरुष हुन् र रासोपाका अर्याल बाहेक अरू कसैको पनि यो पहिलो अवसर होइन। पटक पटक मन्त्री र उप प्रधानमन्त्री भइसकेका काङ्ग्रेसका नेता विमलेन्द्र निधि मधेसी कोटाबाट सांसद भए। महिलातर्फ कङ्ग्रेसबाट आरजु राणा, राप्रपाबाट रोशन कार्की अनि रासोपाबाट डाक्टर चन्दा कार्की सांसद बने। एमाले उपाध्यक्ष रामबहादुर थापाकी श्रीमती नयनकला थापा पनि समानुपातिकबाटै सांसद छिन्। जसपाका अध्यक्ष अशोक राईकी श्रीमती सुशीला श्रेष्ठ पनि समानुपातिक कोटाबाटै सांसद छिन्। लोसपाबाट काङ्ग्रेस प्रवेश गरेकी चन्दा चौधरी पनि समानुपातिकबाटै सांसद बनिन्। नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल एमालेबाट समानुपातिक कोटामा सांसद छन्। कतिपय नेताले त समानुपातिक सूचीमा परेर पनि संसद छिर्न पाएनन्। प्रदेश सभामा हेर्ने हो भने त यस्ता उदाहरण कति छन् कति। के यिनीहरू समानुपातिक कोटाबाटै संसदमा पुग्नुपर्ने हुन् त? के संविधानले परिकल्पना गरेको समावेशिताको सिद्धान्त र भावना यस्तै व्यक्तिहरूलाई सांसद बनाउनकै लागि हो त? अनि कतिपय यस्ता व्यक्ति पनि समानुपातिक कोटामा सांसद बनेका छन् जसको कुनै योग्यता नेताहरूको निकटता र मनज्ञ पैसा बाहेक अरू केही पनि होइन। सुन्दर समानुपातिक व्यवस्थालाई दलका केही नेताले कुरूप बनाइदिएका छन्। नमिलेको यही हो। राज्य सत्ताबाट पछाडि पारिएका समुदायको अर्थपूर्ण प्रतिनिधित्व हुनैपर्छ, यसमा यसो उसो केही हुनु हुँदैन। यो त सानो प्रसङ्ग कोट्याएको मात्र हो। पञ्चायतकालदेखि गणतन्त्रसम्म आइपुग्दा निरन्तर अवसर पाउने र लिइरहने व्यक्तिहरू पनि छन्। राजनीतिमा मात्रै होइन, राज्यका विभिन्न निकाय र क्षेत्रमा तरमाराले कसरी अवसर टप्काइरहेका छन्, सबैभन्दा रस चुस्ने को हुन्, अर्को एपिसोडमा विस्तृत प्रस्तुत गर्नेछु। दर्शकवृन्द, बङ्गलादेश घटनाले यो पनि देखाएको छ कि युवा विद्यार्थी र नागरिक समाज जाग्यो भने जस्तोसुकै बादशाहलाई पछार्न सकिन्छ। आरक्षणका नाममा हुने खानेले नै अवसर पाइरहेकोमा भित्रभित्रै व्यापक असन्तुष्टि छँदैछ। यही बेला अहिले नेपालमा भ्रष्टाचारसँग जोडिएको एउटा विधेयकलाई लिएर बहस चुलिएको छ। भ्रष्टाचार मुद्दामा हदम्याद राखिएको विधेयक सार्वजनिक भएपछि खास गरी युवा विद्यार्थी र नागरिक समाज तातेको छ। जानेर वा नजानेर एउटा पक्षले हदम्यादको पक्षपोषण गरिरहेको छ र त्यसलाई विगतको ऐनभन्दा झन प्रगतिशील भन्दै व्याख्या गरिरहेको छ।
तर हदम्याद राख्नुपर्छ भन्ने भन्दा राख्नु हुँदैन, यसले भ्रष्टाचारीलाई उन्मुक्ति दिन्छ भन्नेहरूको मत बढी छ। हो, यही मत राख्ने युवाहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि भेला भएर कुनै पनि हालतमा हदम्यादको प्रावधान नराख्न चेतावनी दिएका छन्। यति मात्रै होइन, नागरिक समाजका अगुवाहरूले त कानुन बनाउने संसदकै अगाडि प्रदर्शन गरिसकेका छन्। जति फुलबुट्टा भरे पनि जालीले पानी रोक्दैन, हत्केलाले सूर्यलाई छेक्न सकिँदैन। अहिले भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमा राखिएको हदम्यादको प्रावधानलाई कतिपयले ठिक छ भन्दै सूर्यलाई हत्केलाले छेकेर दिउँसै राति भयो भन्न समेत खोजेका छन्। तर यस्तो बकवास नागरिकले पत्याएका छैनन्। के नागरिकहरू यति एउटा विधेयकका कारण मात्रै आक्रोशित हुन थालेका हुन् त? होइन। लोकतन्त्रका नाममा बढिरहेको नेताहरूको अकर्मण्यताले नागरिकमा आक्रोश बढाएको हो। जता हेऱ्यो उस्तै भुवाङ छ। मुलुकमा अहिले काङ्ग्रेस एमालेको 2/3 सरकार छ। यो बहुमतले कानुन मात्र होइन, संविधान समेत संशोधन गर्न सक्छ। यही सङ्ख्यालाई हेरेर कतिपय दलले त बङ्गलादेशमा हसिनासँग पनि 2/3 थियो, उनको के हालत भयो भनेर सत्ता गठबन्धनप्रति औँला ठडाउन पनि थालेका छन्। विशेष गरी असार अन्तिमसम्म सरकार चलाएका माओवादी अध्यक्ष प्रचण्ड स्वयंले यस्तो चेतावनी दिन भ्याए। तर उनले काङ्ग्रेस र एमालेलाई खेलाइ खेलाइ 1.5 वर्ष सत्ता सम्हालेको भने पटक्कै हेक्का राखेका छैनन्। जताततै घुसखोरी, जताततै भ्रष्टाचार, जागिर गर्छु भन्दा रोजगारी छैन, खेती गर्छु भन्दा मल बिउ छैन, अनुदान देऊ भन्दा हुने खानेले मात्रै पाउँछन्, उपचार गर्न जाँदा खरखेत नै बेच्नुपर्ने अवस्था छ, छोराछोरी पढाउँछु भन्दा ऋण खोज्न जानुपर्छ। हो, यस्तै अवस्थाले हो आक्रोश बढाएको। बेलैमा ध्यान नदिए असन्तुष्टिको झिल्कोले आन्दोलनको डढेलोको रूप लिन सक्छ। सरकारले आउँदो असोज 2, 3 र 4 गते 3 दिनसम्म धुमधामले संविधान दिवस मनाउने निर्णय गरेको छ। संविधान दिवस मनाउनु ठिकै हो, यो सँगै संविधानको सही कार्यान्वयन र जनअपेक्षा पूरा गर्नेतर्फ पनि सरकार र राजनीतिक दलहरूले ध्यान दिनुपर्दछ। संविधानको पालना नगर्ने तर हाम्रो संविधान राम्रो संविधान भनेर नारा जप्नुले मात्र देशको गति फेरिँदैन। साँच्चै संविधानप्रति वफादार हुने हो भने यसको कार्यान्वयनमा इमान्दारिता देखाउनै पर्छ। संविधानका छिद्र खोजेर संविधानमाथि नै प्रहार गर्ने अनि जय जयकार गरी भन्नुको कुनै तुक हुँदैन। संविधानसँग देशको भविष्य जोडिएको छ। 2 करोड 91 लाख नेपालीको भविष्य जोडिएको छ। अब पनि नागरिकको चाहना पूरा गर्न ढिलाइ गरे समयले तपाईहरूलाई पर्खने छैन। आन्दोलनको कुन बाढीले कसलाई कहाँ बगाउँछ, कुन हुरीले कहाँ उडाउँछ भन्न सकिन्न। नेताजीहरूले ख्याल गर्नुहोला, यदि यस्तै गरिरहने हो भने भागेर जाने ठाउँ पनि नपाइएला। मैले त भन्दै पनि आइरहेको छु, भिरबाट लड्न खोज्नेलाई काँध थाप्न सकिँदैन, राम राम मात्रै भन्ने हो। आजको टफ टक एक्सप्लेनर यति नै। कमेन्ट लेख्न नबिर्सिनुहोला। नमस्ते।